होइन, एउटा कुरा त के हो भने सहकारीको नेपाली जनताको अनि कर पसिनाको पैसा जुन जम्मा गरेछ, झन्डै 1 खर्बभन्दा बढी पैसा अपचलन भएछ। त्यो अपचलन कुनै रासपाले मात्र गरे, रासपाको जन्म कति वर्ष पैसा पहिला भयो त्यो सहकारी हामी कहिले देख्यौँ? वास्तवमा यसको न्यायिक छानबिन गठन हुनुपर्थ्यो, संसदीय छानबिन यसको लागि उपयुक्त होइन। किनकि 30 वर्षदेखि शासन यो देशमा नेपाली काङ्ग्रेस र एमाले गरेको छ र सहकारीको पनि उनीहरू काङ्ग्रेस एमाले। म तपाईँलाई भन्न चाहन्छु, 70 सालमा यही काङ्ग्रेसको सहकारीको प्रतिनिधित्वको रूपमा ओमदेवी मल्ललाई सांसद बनाएको थियो संविधान सभा। एमाले इच्छाराज तामाङलाई बनाएको थियो, इच्छाबहादुर तामाङलाई बनाएको थियो। किनकि सहकारीको पैसा अपचलन गरेकै काङ्ग्रेस एमाले हो। त्यो त उनीहरूले रविको मुख बन्द गराउनलाई भर्खरको नयाँ सहकारीमा फँसेको हो। सहकारीको न्यायिक छानबिन गर्नुपर्छ। न्यायिक छानबिन एउटा सर्वोच्च अदालतको सिटिङ जजलाई 6 महिना सालभरको टाइम दिएर पुरी सम्पूर्ण सहकारीको छानबिन हुनुपर्छ र जो जो दोषी छ त्यसलाई कारवाही गर्नुपर्छ र उसको सम्पत्तिबाट पैसा असुल गरेर नेपाली जनताको डिपोजिट जुन छ, जो अपचलन भएछ त्यसलाई आज यहाँ जम्मै चिज बिगार्ने, सहकारी बिगार्यो, चाहे शिक्षा बिगार्यो, सडक बिगार्यो। आज सडकको अवस्था के छ? 10 वर्ष पहिला ती सडकको अवस्था त खराब थिएन। यहाँ सडक बिगार्ने, शिक्षा बिगार्ने, स्वास्थ्य बिगार्ने तर जिम्मा नलिने, तर शासन जहिले पनि आफूलाई चाहिने, सरकार आफूलाई चाहिने, प्रधानमन्त्री आफूलाई चाहिने, भागभण्डासँग मिलिभगत गर्ने। 5चोटि प्रधानमन्त्रीले 5चोटिको फेलियरको जिम्मा लिनु पऱ्यो परेन? त्यो पर्दैन। जसले जतिचोटि प्रधानमन्त्री भएछ, जो जति चोटि सरकारमा बसेको छ, तिनीहरूले जिम्मा लिनु पर्यो कि देश बिगारेको हामीले हो, यो देशको सहकारीको पैसा ठगी गरेर खाएको हामीले हो, काङ्ग्रेस एमाले खाएको नि। आखिर अनि सहकारी त 20 वर्षदेखि छ नि। यही संसदमा म 70 सालमा बोल्दाखेरि झन्डै केशव बराल त्यो बेला एमालेको सांसद थियो, पिट्नै मलाई खोजेको थियो। सहकारी के बुझ्नु भएको छ? काङ्ग्रेसको सांसद पिट्नै खोजेको थियो। किन कि यहाँ जुन के छ भने कन्फ्लिक्ट अफ इन्ट्रेस्ट कस्तो भयो भने यहाँ जति व्यापारी नेता बन्न खोज्ने र जम्मै नेता व्यापारी बन्न खोज्ने, जनताको पैसा ठगेर खानै पर्ने, देशको लुटेर खानुपर्ने, त्यो अवस्था भएको कारणले यो जुन सूर्य थापा जुन समिति गठन भएछ त्यो आफैमा एउटा गलत मनसायले गठन भएको छ। दलीय भागभन्दा दललाई बचाउने, जो कमजोर छ त्यसलाई फसाउने।
फसाउन सकिन्छ, बाहिर त सफा खुल्लो हुने गरी आएको।
त तपाईँले नै प्रश्न सुरुमा के भन्नुभयो, हताहतामा बुझाउनु लागेको छ। अस्ति सूर्य थापा नै मलाई व्यक्तिगत रूपमा भनेको थियो कि यसले एकदम गलत मा फस्यो, अब जति छानबिन गऱ्यो भने जम्मै काङ्ग्रेस एमालेको नेता फस्ने हो। काङ्ग्रेस एमाले नेताले जोगाउनु परेन, काङ्ग्रेस एमालेको त्यहाँ सदस्य बस्ने, सभापति बस्ने र आफ्नै पार्टीको नेता र फसाउनु पाइन्छ? त्यो त अरूलाई फसाउनुको लागि मात्र गठन भएको थियो नि।
कङ्ग्रेस र एमालेमा चाहिँ अलि बढी कसको रहेछ तुलनात्मक रूपले?
अरूलाई तुलनात्मक रूपमा एमालेको बढी छ। यो देशको जति बिगार्नेमा एमालेको योगदान छ, वन उपभोक्ता, जल उपभोक्ता, सहकारी, ट्रेड युनियन, ट्रेड युनियनको कारण आज ब्युरोक्रेसी लथालिङ्ग छैन, निजामती कर्मचारी लथालिङ्ग छैन। यो देशमा युनियनबाजी गरेर विदेशीको पैसा खाएर, युरोपियन अमेरिकनको पैसा खाएर जी फन्ड चलेको होइन। त्यस कारणले यस्तो जुन प्रवृत्ति छ देश बिगार्नेमा काङ्ग्रेसको पनि त्यतिकै योगदान छ। किनकि काङ्ग्रेस एमाले बिर्सेर त त्रिभुवन युनिभर्सिटीको अवस्था कति खराब छ, शिक्षा कति खराब छ, विद्यार्थीको किन पलायन छ, युवाको पलायन के छ, त्यसको कारक तत्त्वै काङ्ग्रेस एमाले हो नि।
बिर्सिनै भएन नि कङ्ग्रेसको योगदान त देश विकास।
गाउँ गाउँमा सिंहदरबार खडा गर्ने, लुट्ने। काङ्ग्रेस एमालेबाट प्रधानमन्त्री बनेको कुनै मान्छेलाई कारवाही भएछ आजसम्म?
अब होला मन्त्रीहरूसम्म त
कहिले पनि हुँदैन, कहिले पनि हुँदैन। मन्त्री त बेचारा कुरा नमिलेपछि अध्यक्ष त्यसलाई कारवाही गरिदिन्छ।
यो प्रतिवेदन सार्वजनिक नगर्ने भन्ने कुरो छ,
अध्यक्ष त्यो सार्वजनिक गर्दै गर्दैन, कसरी गर्छ, कुन मुखले गर्छ? एउटा कुरा के भने सार्वजनिक भयो भने काङ्ग्रेस एमाले नाङ्गिन्छ नि, काङ्ग्रेस एमालेको नेताहरू नाङ्गिन्छ।
के हुन्छ सार्वजनिक भयो भने?
मेरो ठोकुवा छ, म च्यालेन्ज तपाईँहरूको मार्फत नेपाली जनतालाई भन्न चाहन्छु, जुन दिन काङ्ग्रेस एमाले न्यायिक छानबिन भनेको फेरि जिल्ला अदालतको न्यायाधीशले होइन, सर्वोच्च अदालतको जसको इन्टिग्रिटी भएको न्यायाधीशलाई 6 महिना सालभरको, 15 दिन 1 महिनाको टिआर दिएर हुँदैन, कम्तीमा 6 महिनामा दिएर त्यसलाई कारवाही समेतको सिफारिस गर्ने त्यसलाई अधिकार दिएर मात्र यसको सही कुरा आउँछ।
छोटो समय
सही कुरा त हरेक नेपालीलाई थाहा छ नि, कसले गाउँ गाउँमा लुटिया छ, कसले सहर सहरमा लुटिया छ। सहकारीको नाउँमा मैले एकचोटि 70 सालमा सांसद भएर म आफ्नो क्षेत्रमा जाँदाखेरि देखाएको थिएँ महिलाहरू त्यहाँ बसिराखेका छन्, एउटा केटोले कोपीमा पैसा सुलिरहेछ। पछि म सोधेँ के छ त सहकारी, न त्यसको भाउचर छ, न त्यसको डिपोजिट छ, न उसको कहीँ इन्ट्री छ, पैसा लिइराख्ने। र त्यति मात्र होइन, दुई थरीको पैसा छ, एउटा साह्रै मेहनतको पसिना छ, जसले साग बेचेर, तरकारी बेचेर, फल बेचेर, दुध बेचेर, श्रीमानसे लुकाएर 1000 रुपियाँ महिनाको जम्मा गरेको, एउटा घुस खाएर जुन अनि बढी ब्याजको लोभमा उता गयो, किनकि यता ब्याङ्कमा इन्ट्री भयो भने भ्रष्टाचार लाग्छ, त्यहाँ त स्रोत देखाउनु पर्दैन, सहकारीमा स्रोत देखाउनु पर्दैन, ब्याङ्कमा स्रोत देखाउनु पर्छ। त भ्रष्टाचारवालाको पनि पैसा डुब्यो। त्यस कारणले जसले त्यो बेलामा ब्याङ्क खोल्न सकेन त्यो सबै सहकारी खोलेर नेपाली जनताको पैसा खाइदियो। र त्यसमा यदि हजुर
त्यो जस्तो त्रासको कुरो गर्नुभयो नि, कङ्ग्रेसका धनराज गुरुङको पनि आइसक्यो उपसभापतिको,
त्यस्ता त कति धनराज गुरुङ आउँछ, पचासौँजना धनराज गुरुङ आउँछ, सैकडौँजना आउँछ, तपाईँले त्यस्ता त सैकडौँ मान्छेको आउँछ।
लेखा समितिका ऋषिकेश पोखरेलको नि आयो।
त्यो त नमुना मात्र हो, एउटा भन्छ नि ट्रेलर मात्र हो। भर्खर छानबिन हुँदाखेरि त्यसपछि हेर्नु न रातारातो तुरन्त त्यसलाई हतार भएछ के प्रतिवेदन बुझाउने। काङ्ग्रेसमा नफसेको भए त यिनीहरू बाँकी रहन्थ्यो। एउटा कुरा, कुनै पनि जुनसुकै घटनामा भुटानी शरणार्थी किन बिचमा तुइयो
भनेको फिल्म बाँकी छ, ट्रेलर मात्र हो यो।
हो त त्यो फिल्म खोल्ने कसले? आखिर आज बालेन र दुर्गा प्रसाई किन अगाडि बढिरहेछ? यस्तै कुरा कहीँ कन्क्लुजनमा नपहुँचेर जनतामा असन्तुष्टि छ।
दुर्गा प्रसाईप्रति चाहिँ तपाईँको अगाध प्रेम किन हो पछिल्लो समय?
हो, न मेरो बालेनप्रति प्रेम छ न दुर्गा प्रसाई, तर जनताप्रति प्रेम छ।
नै दुर्गा प्रसाईप्रति चाहिँ
होइन, जनताप्रति प्रेम छ कि जनताले यो व्यथितिबाट थाकिसकेको छ, आज असन्तुष्टि चुर्लिएको छ, जनता शास्तिमा छ, उसको छ।
प्रसाईसँग केही संवाद भएको छ?
मेरो कसैसँग संवाद भएको छैन, मसँग नम्बर पनि छैन।
नै पछिल्लो समय तपाईँ योभन्दा अगाडि पनि सुनेको थिएँ दुर्गा प्रसाईको नाम लिनुभएको थियो, अहिले फेरि बोल्नुभयो।
होइन, यो एउटा कुरा के भने यदि राम्रो राजव्यवस्था भयो भने, शासन व्यवस्था राम्रो भयो भने, रुल अफ ल भयो भने त्यस्ता प्रवृत्ति जन्मिँदै जन्मिँदैन। विकृति र विसङ्गतिको चाङमा नै त्यस्ता हिरोइजम जन्मिन्छ। तपाईँलाई म बताउँछु, चाहे बङ्गलादेशमा विकृति विसङ्गतिको चाङ हो, चाहे श्रीलङ्कामा विकृति विसङ्गतिको चाङ हो, चाहे पाकिस्तानमा विसङ्गति विकृतिको चाङ हो, चाहे नेपालमा होस्, जहाँ शासकहरूले, जहाँ शासन गर्नेले देश र जनताप्रति माया नराखिकन आफ्नो आफ्नो प्रति मात्र माया राख्ने, आफ्नो आफ्नो दलप्रति, त्यो देश चल्दैन। अहिले भएको थियो, त्यसको जवाब त प्रधानमन्त्रीसँग तपाईँले प्रश्न गर्नु पर्थ्यो कि त्यो भुटानी शरणार्थीमा के कारणले छारियो, अनि त्यो वाइट बडीमा के कारणले छारियो, टेरामेक्समा के कारणले छारियो, यस्ता एनसेलको ट्याक्स छलीमा के कारणले छालियो। एनसेलको ट्याक्सको बारेमा त मैले नै अहिले मुद्दा लगेपछि अस्ति शुक्रबार पनि पेशी थियो, अब एक हप्तामा सुनवाई हुन्छ, मान्छेले भनिरहेछ कि मिलिसक्यो, त्यो त अदालती प्रोसिजरमा फँसेको छु म। अदालतको त प्रक्रिया छ, जुन दिन पेशी बहस सुरु हुन्छ तपाईँहरूलाई पनि निम्तो दिन्छु कि आउनुहोस् हेर्नुहोस्। त्यस कारणले यो देशको शिक्षा, स्वास्थ्य, सडक, सिँचाइ र युवाहरूको विदेश पलायनको मूल कारक तत्त्व नै देशको व्यथिति हो, कुशासन हो र त्यो कुशासनको जननी नै दलहरू। यो लोकतन्त्र छैन, दलतन्त्र हो, दलपतिको तन्त्र हो, दलको पनि छैन।
अलिकति यो हिंसा
बेचारा दलपतिको चाकरी नगऱ्यो भने उनीहरूको त केही उठीबास लाग्छ, आफ्नै दलमा उठीबास लाग्छ। तपाईँ गएर हेर्नु न। त्यस कारणले यो दल लोकतन्त्र हुँदै होइन, लोकतन्त्रमा जनता प्रधान हुन्छ, यहाँ नेता प्रधान हो, यहाँ कृषि प्रधान देश होइन, कुर्सी प्रधान देश हो।
कुर्सी प्रधान
कुर्सी प्रधान देश हो, दलपति प्रधान देश हो, दल प्रधान देश होइन। दलको त बेचाराहरू आफै दुख पाइरहेछ, दलपतिहरूले भेटै दिँदैन।
पछि गरे भए हुन्थ्यो कि
मैले एउटा वामपन्थी डोमिनेट युनिभर्सिटीको पिएचडी हो, त्यहाँ जेएनयुमा एउटा कहावत थियो, जेएनयुमा त्यहाँ वामपन्थीहरूको अलि छ, बहुलता छ। त्यहाँ के भन्थ्यो भने दुईटा कम्युनिस्टको झगडा र कुहिएको अन्डा, कुहिएको फुल सबभन्दा बढी गनाउँछ। त्यो एमाले माओवादीको झगडाले संसद गनाउन थाल्यो, त्यति मात्र। त्यो उखानै थियो त्यहाँ कि जति फुल कुहिन्छ, अन्डा कुहिन्छ, त्यो असाध्यै गनाउँछ, त्यति कुनै चिज खानेकुरा गनाउँदैन। त्यस्तै दुईटा कम्युनिस्टको झगडा भयो भने एउटा आफूलाई क्रान्तिकारी भन्ने, अरूलाई भन्ने प्रतिक्रान्तिकारी, अर्कोलाई भन्ने रिएक्सनरी भन्ने, अनि त्यो कम्युनिस्टको झगडामा हामी फस्नु हुँदैन। यो दुइटै कम्युनिस्टको झगडा हो, फेरि कुन दिन मिल्छ त्यसमा हामी फस्नु हुँदैन।
यसलाई यो सत्ता पक्ष र विपक्षको कुरा गर्ने भन्दा पनि अब संसदमा सदस्यहरूले आफआफ्नो कुरा प्रकट गर्छन्। त्यो सबै सत्ता पक्ष सबै सहमति भएर बोलेको कुरा चाहिँ त्यो हुँदैन, पहिलो कुरा त। दोस्रो कुरा, अब त्यस सम्बन्धमा इन्डिभिजुअल मेम्बरले आफ्नो दृष्टिकोण राख्छ, कुनै शब्द प्रयोग गर्छन्, त्यसैलाई लिएर यत्रो चाहिँ अवरोध गरिरहनु पर्ने कुनै खण्ड चाहिँ थिएन। अब यी विषयमा विभिन्न चरणमा संसदमा पनि संसदमा बाहिर पनि विशेषणहरू चाहिँ दिँदाखेरि विभिन्न विशेषणहरूको प्रयोग हुन्छ।
आफ्नो बुझाइ हो।
उहाँहरूले एउटा विशेषण दिनुहुन्छ, अर्को पक्षले अर्को विशेषण दिन्छ। त्यसैलाई लिएर अब मूलभूत कुरो त हामी जे एग्री भएको छौँ, जसरी यो प्रक्रिया अगाडि बढेको छ, शान्ति प्रक्रिया चाहिँ टुङ्गिएर यो ठाउँमा आइपुगेका छौँ, एकै ठाउँमा हामी चाहिँ संसदमा छौँ। त्यस हुनाले अब हामीले ती विषयहरूलाई कोट्याइरहनु पनि आवश्यक छैन। तथापि अब एउटा सांसद सदस्यले कुनै विषयमा बोल्दाखेरि कुनै शब्द प्रयोग गर्यो, ती शब्दहरू प्रयोग नै नभएको शब्दहरू पनि होइन। त्यस हुनाले यी विषयहरूलाई चाहिँ अतिशयोक्तिपूर्ण तरिकाबाट नलिएर जुन कामको लागि हामी यहाँ संसदमा निर्वाचित भएर आएका छौँ, विभिन्न विधेयकहरू छन्, यसमा गम्भीर छलफलमा हामी चाहिँ केन्द्रित हुनुपर्छ। सत्ता कहिले कोही सत्तामा हुन्छ, कोही विपक्षमा हुन्छ। यसबाट हामी विपक्षमा हुँदा ज्यादै हतोत्साहित हुने र अत्यन्त ज्यादा प्रतिक्रियात्मक हुने र हुँदाखेरि फेरि चाहिँ सत्तामा हुँदाखेरि चाहिँ फेरि हामी बेग्लै रूपमा आफूलाई चाहिँ लिने, त्यो हामीले चाहिँ गर्नु हुँदैन।
अति उत्साह।
धेरै कुराहरू चाहिँ हामीले चाहिँ सँगै बसेर एउटा निष्कर्षमा पुग्नुपर्छ। त्यस कारण यसलाई चाहिँ मलाई लाग्छ एमिकल्ली टुङ्ग्याउनुपर्छ र संसदको प्रक्रिया अगाडि बढ्नुपर्छ।
अलिकति यो सहकारीको समिति बन्यो, तपाईँहरूले ठिकै माग गर्नुभयो होला, किनभने धेरै मान्छेहरूलाई ऐना देखाउने काम भएको छ र त्यसमै तपाईँकै उपसभापति धनराज गुरुङको नाम पनि आयो। त्यसपछि यद्यपि यो समितिले समेटेन तर लेखा समितिका सभापतिको पनि आयो। भनेको यो किसिमको समिति त लामो समयका लागि, दीर्घकालका लागि बनाउनु पर्ने रहेछ है, अझ धेरै कुराहरू आउँथ्यो होला नि।
होइन, अब त्यो होइन, विशेष त्यो परिस्थितिमा त्यस बेलामा यो समिति बन्यो।
यो त हतार हतार प्रतिवेदन बुझाउने।
त्यस विषयमा मैले धेरै भनिरहन आवश्यक पर्दैन। यो पछिल्लो जुन कुराहरू आएको छ त्यस बेलामा त स्वयं धनराजजीले यो छानबिनको लागि चाहिँ म तयार छु, कस्तो खाले छानबिन गर्नु पर्यो गरे हुन्छ भनेको अवस्था छ। त्यस बेला रविजीको त कुरा के थियो भने उहाँ स्वयं गृहमन्त्री हुनुहुन्थ्यो र त्यो छानबिन प्रक्रियालाई अगाडि बढाउने नबढाउने कुरामा उहाँको हात हुन्थ्यो र कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, स्वार्थबाजिने कुराहरू आयो। त्यो अवस्थामा संसदीय छानबिन समितिको हामीले चाहिँ माग गरे हो। अब अहिले जुन विषयहरू उठेका छन्, जसको विषयमा चाहिँ प्रश्नहरू उठेका छ, उहाँहरू स्वयंले म निर्दोष छु तर चाहिँ अझ शङ्का छ भनेदेखि यसमा चाहिँ छानबिन गरेर निष्कर्ष निकाले हुन्छ, त्यसको लागि म तयार छँदैछु भनेको अवस्थामा मलाई लाग्छ त्यही रूपमा यसलाई चाहिँ बुझ्नुपर्छ।
डाक्टर साहब, तपाईँ कङ्ग्रेसको प्रवक्ता पनि हो, तपाईँलाई के लाग्छ छानबिन समिति गठन हुनुपर्छ पर्दैन? किनभने तपाईँहरूमाथि फेरि सँगै तपाईँले नै लिनुभएको नाम त्यसरी पनि आरोप आउने गर्छ कि रवि लामिछाने भनेपछि कङ्ग्रेस नेताहरू तीन हात उफ्रिएर त्यो गरे, तर आफ्नो नेता हुँदाखेरि चुपचाप तै चुप मै चुप छ।
होइन होइन, त्यो होइन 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 होइन, त्यस बेलामा कुरा के थियो भने उहाँ आफै जुन छानबिन निकायको प्रमुख हुनुहुन्थ्यो, गृहमन्त्री, उप प्रधानमन्त्री तथा गृहमन्त्री हुनुहुन्थ्यो।
गृहमन्त्री भनिसक्नु
त्यसले गर्दाखेरि त्यहाँ स्वार्थको बजाइ हुनाले सम्बन्धित त्यही अन्तर्गतका निकायहरूले निष्पक्ष छानबिन गर्दैनन्, त्यसमा चाहिँ अवरोध आउँछ, मुख हेर्छन् भन्ने कुरा आएको हुनाले संसदीय छानबिन समितिको माग भयो नि, र त्यो किसिमको चाहिँ फेरि सहमतिबाटै त्यो चाहिँ बन्यो। भनिसकेपछि यो अरू जुन विषयहरू उठेका छन् त्यसमा कुनै चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्टको केही कुरो छैन। र स्वयं
त्यो भनेको प्रहरीले नै हेर्न सक्छ भन्ने हो।
सुन्नु न, जुन धनराजजीकै तपाईँले नाउँ लिनु, उहाँ आफैले म निर्दोष छु तर त्यसमा लागेको छ कि चाहिँ यसमा छानबिन हुनुपर्छ भनेदेखि म तयार छु, छानबिन होस् भनिरहेको अवस्थामा त समस्या भएन नि।
तर डाक्टर साहब, उहाँको पावर कति रहेछ भन्ने कुरो त बागमती प्रदेश सरकारले उहाँको मात्र नाम हटाएर अरूलाई चाहिँ नि छानबिन गर्न भनेर सिफारिस गरेको रहेछ नि त। यहाँ यताबाट गएको नामहरू त्यसरी चाहिँ उहाँको नाम कटाएको रहेछ। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट त पावरमा हुने बित्तिकै भइहाल्छ नि।
होइन होइन, त्यो सुन न, यो बागमती प्रदेशको कुरै होइन, यो विषयवस्तु त छानबिन गर्ने निकाय छँदैछन् नि।
कङ्ग्रेसको उपसभापति हो, सङ्घीय प्रतिनिधि सभा सदस्य हो,
त्यो चाहिँ बागमती प्रदेशले नै गर्ने त्यस्तो कुरो भन्ने त केही छैन।
पुलिसले हेर्नु पर्यो।
त्यस्तो कुनै समस्या देखिया छ भनेदेखि छानबिन गर्न म चाहिँ खुला छु भनेर स्वयं उनले भनिसकेपछि अब समस्या कहाँ छ र? काहीँ कतैबाट चाहिँ रोकावट भएको छ भनेदेखि त्यो भन्नु पर्यो, होइन भने त समस्या छैन।
डाक्टर साहब, यो लामो समयका लागि बनाउनु पर्ने रहेछ यस्ता समिति, न्यायिक समिति अझ बन्नुपर्ने रहेछ, के रहेछ कि यही ठिक छ भने?
होइन होइन, त्यो पर्दैन। मैले सुन्नु न, भनिसकेँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट।
म व्यक्तिभन्दा पर गएँ एकजना।
सुन्न न, कन्फ्लिक्ट स्वार्थको बजाई भएको परिस्थिति भयो, नत्र भने चाहिँ यो समितिहरू बनिरहनु आवश्यकतै छैन। राज्यको संरचनाहरू छन् नि, छानबिन गर्ने संरचना छ, त्यो संरचनाले चाहिँ छानबिन गर्छ। त्यहाँ चाहिँ संरचनाको प्रमुख नै त्यस बेला उहाँमाथि आरोप आएको अवस्थाले गर्दा त्यहाँबाट छानबिन हुन्छ र भनेर चाहिँ संसदीय समिति बनायो हो नि। अरू जति पनि व्यक्तिहरू छन्, विषयवस्तुहरू छन्, त्यसलाई स्वाभाविक जुन चाहिँ संरचनाहरू छन् त्यसले चाहिँ त्यहाँ समस्या देख्यो भने उसले छानबिन गर्न सकिहाल्छ। काहीँ कसैले के भन्नु पऱ्यो, या त छानबिन नै रोकियो, हामीले उजुर गरेका थियौँ, त्यसबारेमा केही सुनवाई भएन भन्ने कुरा आयो भने न अनि अर्को कुरा हो।
सामान्य सभामुखको सचेतन पहल कदमीको अभावले गर्दाखेरि बैठक बस्न सकेको छैन र अहिले पनि फेरि स्थगित गरिएको छ। मलाई लाग्छ फेरि अब 5 बजीसम्म बस्ने सम्भावना पनि छ।
त्यसरी माओवादीले आज संसद बस्न दिएको छैन हिंसा शब्दमा, त्यसमा एक्सक्युज नभएपछि त्यो बस्न दिएको छैन भन्ने कुरा हामीले सुन्यौँ।
तर त्यसो
यो कतिको सत्य, के भन्नुहुन्छ?
होइन,
के कुरामा चाहिँ कुरा नमिलेको
यहाँहरूले घन्टी बजाएर सुन्नु भएको छ र सामान्य सभामुखले प्रतिनिधि सभा बैठक बोलाउने हो, निर्धारित समयमा बोलाएको बैठक चाहिँ उहाँले सुरु गर्ने हो। त्यस कारण उहाँले सुरु गर्नुभएकै छैन, सुरु गरिसकेपछि मात्र थाहा हुन्छ। मूलभूत रूपमा यो चाहिँ अब बदनियतपूर्ण ढङ्गले भदौ 12 गते जो माननीय योगेश भट्टराईले सदनमा अभिव्यक्ति राख्नुभयो, मूलत चाहिँ यो माओवादी जनयुद्धलाई उत्पीडित जात जाति क्षेत्र वर्ग लिङ्ग प्रतिनिधित्व गर्ने महान जनयुद्धलाई अलि बढी अपराधीकरण गरेर, राक्षसीकरण गरेर, कुरूपीकरण गरेर जसरी राख्नुभयो, त्यो चाहिँ सत्यलाई अस्वीकार गर्नुभयो होइन, एउटा ऐतिहासिक एउटा विरासतलाई अस्वीकार गरेको कारणले गर्दा हामीले यो बदनियतपूर्ण अभिव्यक्ति फिर्ता लिनुपर्छ भन्ने हाम्रो माग अहिले पनि जारी छ। हामीले प्रश्न राखेका छौँ हाम्रा मागहरू, तर कमसेकम संसद चलाउने या नचलाउने भन्ने कुरा हाम्रो हातमा छैन, सामान्य सभामुखको हातमा छ। सायद सामान्य सभामुखले त्यही दिन पनि हामीले माग गरेका थिएनौँ। यो हिंसा भन्ने शब्द चाहिँ होइन, हिंसा भन्ने शब्द चाहिँ यो गैर संसदीय हो भनेर उहाँले त्यो सदनमा अभिव्यक्ति गरिराख्नु पनि आवश्यकता थिएन हो।
फिर्ता लिनुपर्ने शब्दहरू चाहिँ लिनुपर्ने कि भन्ने परिस्थितिमा त लिएको
हामीले राजनीतिक ढङ्गले प्रतिवाद गरिसकेका थियौँ। त्यो हिंसा आफैमा गैर संसदीय अलोकतान्त्रिक भन्दा पनि जो मान्य योगेश भट्टराईको बदनियतपूर्ण अभिव्यक्ति छ, त्यो अभिव्यक्ति चाहिँ के छ भने खराब छ। त्यसले शान्ति प्रक्रियालाई अस्वीकार गर्छ, संविधानलाई अस्वीकार गर्छ, महान जनयुद्धलाई अस्वीकार गर्छ, परिवर्तनलाई अस्वीकार गर्छ। जनयुद्धलाई अस्वीकार गर्ने भनेको परिवर्तनलाई, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई अस्वीकार गर्ने हो। त्यस कारणले गर्दाखेरि मुलुकलाई फेरि एकात्मक केन्द्रीय शासन व्यवस्थातिर फर्काउने कङ्ग्रेस एमालेको जो ग्रान्ड डिजाइन छ, त्यही अन्तर्गत 7 बुँदे सहमति छ। 7 बुँदे सहमतिमा प्रष्ट छ कि समावेशी समानुपातिक हटाइदिने, सङ्घीयता चाहिँ अब हटाउने, समावेशी समानुपातिक घटाइदिने, स्थानीय तह कम गर्ने लगायतका जो विषय छन् त्यसलाई कताबाट हुन्छ संसदलाई गिजोल्ने, संसदमा चाहिँ मूलत परिवर्तन पक्षधरहरूलाई चाहिँ कमजोर बनाउने, परिवर्तन पक्षधरमाथि आक्रमण गर्ने उद्देश्यले आएको अभिव्यक्ति उनीहरूलाई हटाउनुपर्छ भन्ने हाम्रो माग हो। हाम्रो माग निरन्तर जारी छ। तर अब
तपाईँहरूको यो हिंसा शब्द नहटिन्जेलसम्म तपाईँहरूको जारी
हिंसासँग शब्दसँग मात्र होइन, त्यो बदनियतपूर्ण अभिव्यक्ति, परिवर्तन विरोधी अभिव्यक्ति, सङ्घीय लोकतान्त्रिक गणतन्त्र विरोधी अभिव्यक्ति र वर्तमान व्यवस्था विरोधी जो अभिव्यक्ति छ त्यो अभिव्यक्ति फिर्ता लिनुपर्छ भन्ने हाम्रो माग हो। हस्,
अर्को प्रश्न सोध्न चाहेँ, त्यो प्रधानमन्त्रीले भनेको छ कुनै पनि सहकारी क्लबहरू अब रकम अपचलन गर्नेलाई छोड्दैन भनेको छ, तपाईँको धारणा के छ?
अब सामान्य प्रधानजीले के भन्नुभयो म जान्दिनँ, तर के भने सबभन्दा धेरै सहकारी ठगहरू उहाँकै पार्टीमा छन्। अब निष्पक्ष अनुसन्धान गर्दा त उहाँहरूकै नेता घट्ने हुन्। हाम्रो पनि मान्यता के छ भने सहकारी ठगहरूलाई चाहिँ कानुनको दायरामा ल्याउनुपर्छ, बचतकर्ताको बचत फिर्ता गर्ने, सहकारी ठगहरूको सम्पत्ति जफत गरेर चाहिँ उहाँहरूलाई चाहिँ अनुसन्धान दायरामा ल्याउने र फिर्ता गर्ने विषयमा हामी प्रष्ट छौँ। धन्यवाद।
अन्तिम कुरा, हजुरले लेखा समितिका सभापतिको अभिव्यक्ति सुन्नु भएको छ कि छैन? सुन्नु भयो पनि होला सम्भव त। लेखा समितिका सभापतिले के भनेको छ भन्दाखेरि म माथि सहकारीले अपचलन गरेको माओवादीकै कार्यकर्ताहरू लगाएको हो, यो ममाथि लगाएको एउटा गलत आरोप हो भन्ने किसिमको भाष्य उहाँले अभिव्यक्ति दिनुभएको छ।
अब यहाँलाई थाहा छ, मान्य धनराज गुरुङको 14 करोड 86 लाख, मान्य ऋषिकेश पोखरेलको 14 करोड 51 लाख, अपचलनसँग सम्बन्धित मुद्दाहरू उठेका छन्, पर्याप्त प्रारम्भिक अनुसन्धान प्रक्रियामा छ, प्रमाणहरू पनि जुटिरहेका छन्।
यसलाई कसरी लिनुभएको छ?
त्यसकारण कमजोरी गर्नुभएको रहेछ उहाँहरूले भने दण्डित हुनुहुन्छ, कमजोरी गर्नुभएको छैन भने सफाइ पाउनुहुन्छ। हामी निष्कर्षमा पुगेका छैनौँ, तर प्रारम्भिक अनुसन्धानले के देखाउँछ, उहाँहरूको सहकारी ठगी प्रकरणमा कहीँ न कहीँ समानता छ भन्ने कुरा चाहिँ देखाउँछ। होइन उहाँहरूको होइन, मैले यति जोडेँ कि सहकारी ठगी प्रकरणमा मान्य, मैले अघि नै भने मान्य धनराज गुरुङको पनि कहीँ न कहीँ आर्थिक समानता देखिन्छ, प्रत्यक्ष समानता देखिन्छ। उहाँको सम्बन्ध विच्छेद चाहिँ अलि सहकारी सम्बन्ध विच्छेद अथवा कृत्रिम सम्बन्ध विच्छेद जस्तो देखिन्छ, तर यो निष्कर्ष होइन। धन्यवाद।
सार्वभौम संसद।
यो यसरी अनिर्णयको बन्दी बन्नु र संसद अवरोध हुनु लोकतान्त्रिक दृष्टिकोणले कहिले पनि कसैले गर्दाखेरि पनि त्यसलाई उपयुक्त भन्न सकिन्न। संसद नेपाली जनताको सर्वोच्च संस्था हो। त्यहाँ जनताका तत्कालीन समस्याका कुराहरू उठ्ने, छलफल गर्ने थलो भए हुनाले यो अहिले जुन किसिमको अवरोध छ त्यो अवरोध चाँडो हटोस् भन्ने हामी चाहन्छौँ। हामी त्यसको निम्ति आफ्नो ठाडो गर्नुपर्ने कोसिस पनि गरिरहेछौँ। अब होला, वार्ता संवादकै प्रक्रियामा छ, केही टुङ्गोमा आउला।
मान्छे, तपाईँ जुन समितिमा हुनुहुन्छ, संसदीय समितिमा, लेखा समितिका सभापति, तपाईँ जुन पार्टीमा हुनुहुन्छ नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेसका उपसभापति लगायतका नेताहरू अब त दूरबिनले हेर्नुपर्ने अवस्था भइसक्यो, को को सहकारी काण्डमा मुछिएका छैनन् भनेर। यो के भयो देशको अवस्था?
होइन, हेर्नुहोस्, कसैमाथि आरोप लाउनु नै त्यो अभियुक्त हो भनेर भन्न सकिन्न। त्यो आरोपलाई घटनाक्रम र विभिन्न प्रमाणले प्रमाणित गर्नुपर्ने हुन्छ। र मैले त निरन्तर रूपबाट भनिरहेको छु र काङ्ग्रेसले पनि त्यही कुरालाई आफ्नो पोजिसनको रूपमा लिएको छ। कोही पनि कहीँ पनि कुनै पनि किसिमले भ्रष्टाचारमा संलग्न भएका व्यक्तिहरूलाई छानबिन हुनुपर्छ र तिनीहरूलाई कारबाहीको दायरामा ल्याउँदाखेरि को कुन पक्षको को कुन पार्टीको भन्ने कुरा हुँदैन। तर अब अहिले जो आरोपितको रूपमा प्रस्तुत भएको छ त्यो नै अन्तिम सत्य त होइन नि। त्यसका छानबिन होला, त्यसका प्रमाण र आधार होलान्।
तपाईँहरू माग गर्नुहुन्छ गर्नुहुन्न? रवि लामिछानेको लागि तपाईँहरूले संसदै अवरोध गर्नुभयो नेपाली काङ्ग्रेस।
होइन, हामी निरन्तर रूपबाट माग गरिरहेछौँ। मैले त माग पनि त्यति मात्रै होइन, अहिलेसम्मका सम्पूर्ण चर्चित भ्रष्टाचार काण्डहरू
अहिलेलाई सबै भनेर मिसाउनु भएन कि त्यो बिग्रिन्छ।
अहिले
धनराज गुरुङको चाहिँ माग गर्नुहुन्छ गर्नुहुन्न छानबिनका लागि?
व्यक्ति तपाईँ किन भन्नुहुन्छ,
त्योभन्दा अगाडि व्यक्ति नै तोकेको हो नि रवि लामिछाने।
चाहे जोसुकै व्यक्ति होस्, कुनै पनि ढङ्गले आर्थिक अपचलनको क्रियाकलापमा संलग्न छन् भने उनीहरूलाई संलग्न छ भने भरमा हुँदैन।
त्योभन्दा अगाडि रवि लामिछानेका लागि यही भयो।
होइन, त्यसमा त कतिपय प्रमाणित पनि प्रस्तुत गर्नुभएको थियो हाम्रा साथीहरूले र त्यसको पनि छानबिनको दायराभित्रै छ। त्यसैले मैले त्यसलाई जबसम्म छानबिनको अन्तिम निरूपण हुँदैन त्यति बेलासम्म त्यो सम्बन्धमा कुरा उठ्यो, छानबिन हुँदैछ। त्यो छानबिनको प्रक्रिया हुन दिनुहोस् न, चाहे मेरो पार्टीको होस् चाहे अर्को पार्टीको होस्, त्यसबाट जे सत्य आउँछ त्यो सत्य चाहिँ नि यो दलको त्यो दलको, मेरो मान्छे तेरो मान्छे, फलानु नेता फलानु नाता भनेर भ्रष्टाचार र अनियमितता गर्ने मान्छेहरूले छुट पाउनुहुन्न। त्यो काङ्ग्रेसको दृष्टिकोण
अर्को कुरो, यो सहकारी छानबिन समितिको जुन प्रतिवेदन हो, जुन पेश हुँदैछ भोलि, त्यो चाहिँ नि सार्वजनिक चाहिँ नहुने भन्ने कुरो छ। भित्रभित्रै मिलाउन लागे हुन् कि ठुल्ठुला दलका ठुल्ठुला नेताहरूका नाम आउन थाले भन्ने आशंका छ।
होइन। त्यो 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 सबभन्दा दुःखद कुरा हो। संसदले नेपाली जनताको प्रतिनिधित्व गर्ने थलो संसदले बनाएको समितिको प्रतिवेदन सार्वजनिक नहुनु भने दुःखद मात्र होइन, लोकतन्त्र र संसदमाथिकै अपमान हो भन्छु। मलाई सार्वजनिक होला जस्तो लाग्छ। त्यस्तै तपाईँको एनसेल के अरे काण्डको प्रतिवेदन अहिलेसम्म हामीले पाएको छैनौँ। सुन काण्डको सम्बन्धमा तपाईँहरूलाई थाहा छ, हामी सत्ता पक्षमा छौँ, प्रतिपक्षमा एमालेका साथीहरू हुनुहुन्छ, उहाँहरूले 21 दिनसम्म अवरोध गरेर संसदीय समिति बन्यो, केही न्यायिक समिति बन्यो, त्यो अहिलेसम्म प्रस्तुत भएको छैन।
संसद अवरोधै भयो
त्यस कारणले विभिन्न समितिहरू बन्ने अनि त्यो समितिको कागज चाहिँ नि सिंहदरबारको कुनै कोठामा थन्किने, नेपाली जनताले थाहा नपाउने कुरा चाहिँ नि लज्जास्पद हो, अलोकतान्त्रिक हो र विधिविहीन हो। त्यो आउनुपर्छ संसदमा, संसद मार्फत नेपाली जनताले थाहा पाउनुपर्छ भन्ने दृष्टिकोण चाहिँ मेरो जहिले पनि हो। एनसेलकै काण्डका सम्बन्धमा तपाईँ पत्रकार साथीहरूले कतिको टिपोट गर्नुभएको छ, मैले 5 चोटिसम्म त्यो प्रतिवेदन सार्वजनिक होस् भनेर भनेको छु।
सार्वजनिकको लागि माग।
त्यस कारणले झन् संसदीयबाट गठन भएको कमिटीको प्रतिवेदन संसदमा प्रस्तुत नहुनु चाहिँ नि लोकलाजको निम्ति पनि दुःखद हुन्छ। सरकारले त्यो प्रतिवेदन संसद मार्फत जनतालाई जानकारी गराउनै पर्छ।
यति छोटो समयमा तपाईँहरूले संसदीय छानबिन समितिको माग गर्नुभयो, त्यो ठिकै भएछ, किनभने केही मान्छेहरूको अनुहार सबैले चिन्ने गरी पर्दाफास भयो, देखियो छताछुलो ढङ्गले। तर न्यायिक समिति चाहिँ योभन्दा उचित हुन्थ्यो कि, किनभने लामो समय दिएर लामो अध्ययन गर्नुपर्ने रहेछ कि धेरै कुरा आउने रहेछ।
मैले त त्यसैले मेरो त निरन्तर रूपबाट यो आज भने होइन, दशौँ वर्षदेखि मैले भन्न थालेको छु कि अहिलेको मूल राष्ट्रिय समस्या र जनतामा देखिएको निराशाहरूमध्ये भ्रष्टाचार हो।
प्रधान हो
यो प्रधान कारक तत्त्वको रूपमा जो निराशाको कारक तत्त्व देखिएको छ, प्रधानमन्त्रीजी पनि भ्रष्टाचारलाई नियन्त्रण गर्ने कुरा निरन्तर भनिराख्नु भएको छ। यदि साँच्चै नियन्त्रण गर्ने हो भने
भन्नै पर्दैन, गरे भइगयो।
त्यो देशको पूर्व प्रधान न्यायाधीशको अध्यक्षतामा कुनै पार्टीको मान्छे होइन, यो देशमा देशकै मान्छे पनि त छन् नि, निष्पक्ष रूपबाट कुनै पार्टीका नभएका, यो पार्टी त्यो पार्टी, मेरो मान्छे तेरो मान्छे होइन, त्यस्तो 3 जनादेखि 5 जना समितिको गठन गरेर अहिलेसम्मका चर्चित भ्रष्टाचार काण्ड हामीले निकालेका, एमाले निकालेका, माओवादीले निकालेका अथवा रासोपादेखि राप्रपाले निकालेका ती सबै चर्चित भ्रष्टाचार काण्डहरूको एक मुष्टमा छानबिन गर्न सम्पूर्ण अधिकार सम्पन्न एउटा समिति प्रधानमन्त्रीले बनाउनु भयो भने ओलीजीको अहिलेको कद चाहिँ नि धेरै माथि चढ्छ। तर अब म कुरै मात्रै गरेर त केही पनि हुँदैन।
यसमा
हेर्नुहोस्, कुराले रोटी पाक्दैन भन्छ नि, अब कुरा त गरिरहने नै हो, गर्ने हो। त्यस कारण जो निर्णायक ठाउँ पुगेको छ त्यसले कहिलेकाहीँ निर्णायक कदमहरू चाल्नुपर्ने हुन्छ। त्यस कारण मैले त यो सबै भ्रष्टाचारका प्रतिवेदनहरू संसदले थाहा पाउनुपर्छ। सुनकाण्डकै सम्बन्धमा सरकार कारवाही गर्न सक्दैन भने नसकोस् न, तर नेपाली जनताले त को को इन्भल्भ भएर छन् त्यति त थाहा पाउनु, आफ्ना प्रतिनिधिहरू को को त्यसमा संलग्न छन् भन्ने त थाहा पाउँछन् नि। त्यस कारण यो प्रतिवेदन के अरे आयोग गठन गर्ने, संसदीय समिति गठन गर्ने, न्यायिक आयोग गठन गर्ने, त्यो प्रतिवेदन कहिले जनताले थाहा नपाउने कुरा चाहिँ दुःखद, अलोकतान्त्रिक र निन्दनीय हो भन्छु म। त्यति मात्रै होइन, यसलाई निन्दनीय पनि भन्छु। ल्याउनुपर्छ वास्तविकता र यथार्थ जनताको। त्यही हो लोकतन्त्र। लोकतन्त्र भनेकै पारदर्शी पद्धति, लुकाएर झुक्याएर कुरा मात्रै गरेर अल्मल्याउने पद्धति त होइन नि। त्यसैले यो सहकारीको पनि आउनुपर्छ। यो त संसदले बनाएको समिति भयो
तैचुप मैचुपतिर गयो अरे।
होइन, त्यस्तो होइन। त्यो तपाईँहरूले लख काट्न भयो भन्नुहुन्छ नि। अब पत्रकारहरू त यति धेरै सुँगेर घ्राण शक्ति बढ्दा हुन्छ, त्यस कारण तपाईँहरूले थाहा पाउनु होला। तर त्यो चाहिँ नि दुःखद हुन्छ, त्यो चाहिँ खेदजनक हुन्छ। यो कुरा तपाईँहरू छन् भने संसदमा मौका पायो भने भन्नु, यदि नआउने भयो भने।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
नेपालखबर.com।